मुलुकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा दुई तिहाई बहुमतको शक्तिशाली सरकार छ। तर त्यही शक्तिशाली सरकारलाई आफैले ल्याएका अध्यादेश भने गलपासो बनेका छन्। विपक्षीको त कुरै छाडौँ, सरकारमै रहेका दलहरूलाई समेत ओलीले सहमत गराउन सकेनन्। प्रतिस्थापन विधेयक मार्फत भूमि सम्बन्धी अध्यादेशमा देखिएका विवाद सुल्झाउने सहमति भए पनि गठबन्धनमा छिरेको अविश्वासको वातावरण भने झनै चुलिन थालेको छ। सत्ता समीकरण नै फेरिन लागेको त होइन, अहिले सर्वत्र चर्चा चल्न थालेको छ।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ।
सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। एमाले अध्यक्ष केपी शर्मा ओली जब सत्तामा पुग्छन् उनी निकै जब्बर र कठोर देखिन्छन्। उनी जे चाहन्छन् त्यो गरिहाल्छन्। तर तिनै ओलीलाई संसदको हिउँदे अधिवेशन सुरु हुनु अघि जारी गरेका अध्यादेश भने निल्नु न उकल्नु भएको छ। उनीमाथि संसद छलेर अध्यादेश ल्याएको आरोप त छँदै थियो, त्यही अध्यादेशलाई लिएर सत्ता गठबन्धनका दलहरूले सार्वजनिक रूपमा नै औँला ठड्याउँदा उनी थप दबावमा परेका छन्। कतिपयले त सरकारको दिनगन्ती सुरु भयो भनेर विश्लेषण समेत गर्न थालेका छन्। आजको टफ टक एक्सप्लेनरमा मैले अध्यादेशले सिर्जना गरेको विवाद के हो, भूमि सम्बन्धी अध्यादेशले कसरी सरकारको जग हल्लायो, मधेस केन्द्रित दलहरूको मुख्य चासो के हो अनि अध्यादेशले कसैको गाँठो फुकाउन काङ्ग्रेस र एमाले के कति पापड बेल्नु पर्यो भनेर चर्चा गर्नेछु। अध्यादेशमा सत्ता गठबन्धनमै सहमति जुटाउन के कस्ता प्रयास भए, सुरुमा त्यो जानौँ। जब सरकारले संसद अधिवेशनलाई पछाडि धकेलेर आधा दर्जन अध्यादेश ल्यायो, सरकारको आलोचनाको ग्राफ ह्वात्तै बढ्न थाल्यो। विपक्षीले त विरोध गर्ने नै भए, सत्ता सहयात्रीले पनि ओली सरकारमाथि औँला ठड्याउन थाले। सत्ता गठबन्धनमै रहेको जसपा नेपाल, लोसपा, जनमत र नाउपाले सार्वजनिक रूपमा नै अध्यादेशलाई समर्थन जनाउन नसकिने बताए। यी दलहरूको विरोधले ओलीमाथि दबाव परिरहँदा अध्यादेशलाई लिएर गठबन्धनको सबैभन्दा ठूलो घटक काङ्ग्रेसमा खटपट देखियो। अध्यादेशलाई संसदमा पेश गर्नै नहुने र फिर्ता लिनुपर्ने सम्मका आवाज काङ्ग्रेसमै उठ्यो। काङ्ग्रेसमा देखिएको असन्तुष्टि त नेतृत्वले मत्थर पार्यो, तर अन्य साना दलहरूको विरोधले राष्ट्रिय सभाबाट अध्यादेश पारित नै नहुने जोखिम बढ्दै गयो। सरकार नै फेरिने सम्मका चर्चा राजनीतिक वृत्तमा चल्न थालेपछि एमाले महासचिव शङ्कर पोखरेलले त अन्य विकल्प खोजेर भए पनि अध्यादेश पारित गर्ने चेतावनी समेत दिए, तर सङ्ख्या पुग्ने छाँटकाँट कतै देखिएन। प्रयास यतिसम्म भयो कि फागुन 2 गते काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अध्यादेशमा सहयोग गर्न विपक्षी मोर्चामा रहेका एकीकृत समाजवादीलाई समेत आग्रह गरे। अझै 1.5 वर्ष सत्तामा रहने ओली र 1.5 वर्षपछि सत्तारोहण गर्ने योजनामा रहेका देउवा दुवैलाई जसरी पनि अध्यादेश पारित गराउनु थियो। उनै ओली र देउवाको जोडबलमा 3 फागुनमा बालुवाटारमा गठबन्धनको बैठक बस्यो र मध्यमार्गी उपाय निकालियो। त्यो उपाय थियो सबभन्दा बढी विवादित भूमि सम्बन्धी अध्यादेश अहिले रोक्ने र असन्तुष्टिलाई प्रतिस्थापन विधेयक मार्फत संशोधन गर्ने।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ। सबै राजनीतिक दलहरू हामी सहमत भएका छौँ र अब यो प्रक्रिया चाँडै अगाडि बढ्छ।
आवश्यक पर्दा सरकारले अध्यादेश ल्याउन सक्ने व्यवस्था संविधानले नै गरेको छ। हामीले नागरिकलाई सेवा प्रवाहमा छरितोपन ल्याउन, लगानीको वातावरण बनाउन र अर्थतन्त्रका समस्या हटाएर सुधारतर्फ लैजान अध्यादेश ल्याउनु परेको थियो। सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन। हामीबीच उच्च विश्वास र समझदारी रहेको छ। धन्यवाद।
यो सहमति अनुसार सरकारले सम्भवतः फागुन 6 गते बस्ने संसदका दुवै सदनको बैठकमा भूमि बाहेकका अध्यादेशलाई निर्णयार्थ प्रस्तुत गर्नेछ। भूमि सम्बन्धी अध्यादेश भने परिमार्जनसहित विधेयकका रूपमा सदनमा पेश हुनेछ। सरकारले अन्य 5 अध्यादेश पारित गर्ने योजना त बनाएको छ, तर ढुक्क हुने अवस्था भने देखिँदैन। किनभने शनिबार बसेको गठबन्धनको बैठकमा भूमि सम्बन्धी अध्यादेशको चर्को विरोध गर्दै आइरहेका जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव नै उपस्थित थिएनन्। टेलिफोन संवादमा सहयोग गर्ने वचन दिएका यादवले भूमि सम्बन्धी अध्यादेशको प्रतिस्थापन विधेयकको खाका खोजिरहेका छन्। जसपा नेपाल र लोसपा नेपालको साथ बिना कुनै पनि अध्यादेश राष्ट्रिय सभाबाट पारित नहुने अवस्था बुझेका ओली र देउबाले असन्तुष्ट दलहरूले राखेका शर्त तत्कालका लागि स्वीकार त गरेका छन्, तर शर्त पालनामा को कति इमान्दार रहन्छन् भन्ने शङ्का भने हटेको छैन। नेपालका नेताहरूमा नैतिकता र इमान्दारिता भेटिनु निकै मुस्किल पर्छ। अहिले जुन सहमति भएको छ यसमा नेताहरू इमान्दार देखिएनन् भने सरकारमाथिको सङ्कट जुनसुकै बेला बढ्न सक्छ। 2/3 बहुमतको शक्तिशाली सरकारले आफै ठूलो सङ्कटमा गुज्रिनु पर्ने गरी कुन कुन अध्यादेश ल्यायो, अब त्यो चर्चा गर्छु। गएको भदौ 31मा संसदको बर्खे अधिवेशन अन्त्य गरेको सरकारले हिउँदे अधिवेशन सुरु हुनु अघि 6वटा अध्यादेश ल्यायो। पुस 14मा सहकारी सम्बन्धी अध्यादेश र त्यसको 2 सातापछि एकसाथ 5वटा अध्यादेश। सरकारले जति बेला संसदको हिउँदे अधिवेशन आह्वान गर्ने निर्णय गर्ला भनेर विपक्षी दलहरूले प्रतीक्षा गरिरहेका थिए, त्यही बेला मन्त्री परिषदले 5वटा अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गर्यो। यसले विपक्षी दलहरू थप चिडिए भने गठबन्धनकै दलहरूभित्र पनि खटपट देखिन थाल्यो। माघ 18मा संसदको हिउँदे अधिवेशन सुरु भएकै दिन सरकारले सदनमा सहकारी, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह, भूमि निजीकरण र आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी अध्यादेश पेश गर्यो। त्यस यता दैनिक जसो संसद बैठक बसिरहेकै छ। संविधान अनुसार सदन सुरु भएको 60 दिनभित्र यी सबै अध्यादेश पारित हुनुपर्छ। सरकारले माघ 24मै दुवै सदनमा यी अध्यादेश निर्णयार्थ पेश गर्ने तयारी गरेको थियो, तर राष्ट्रिय सभाबाट पारित नहुने बुझेपछि 2/3को शक्तिशाली सरकार हच्कियो। प्रतिनिधि सभामा 2/3 बहुमत रहे पनि राष्ट्रिय सभामा भने सत्तापक्ष अल्पमतमा छ। राष्ट्रिय सभामा 3 सदस्य रहेको जनता समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश पारित गर्न नसकिने जवाब दिएपछि शक्तिशाली सरकारको जग नै डगमगायो। त्यसैमाथि सरकारमै सहभागी लोसपा नेपालले समेत भूमि सम्बन्धी अध्यादेशमा सरकारलाई नसगाउने बरु सरकार नै छाड्ने चेतावनी दिएपछि सरकार थप विलखबन्दमा पर्यो। राष्ट्रिय सभामा जसपा नेपालका 3 र लोसपाका 1 सदस्य छन्। यी दुई दलले साथ दिएमा मात्रै अध्यादेश पारित हुनेछन्। अब यहाँ प्रश्न उठ्छ, सरकारले अध्यादेश ल्याउनै नपाउने हो त? त्यो पनि होइन। अध्यादेश ल्याउनका लागि संविधानमै व्यवस्था गरिएको छ। के छ त व्यवस्था? केही बेरमा भन्छु। हो, सरकारले अध्यादेश ल्याउन सक्छ, कानुन संशोधन गर्न सक्छ। संसदको नियमित प्रक्रियाबाट कानुन बनाउन वा संशोधन गर्न लामो समय लाग्छ। अहिले पनि संसद र संसदीय समितिहरूमा वर्षौंदेखिका कैयौं विधेयक विचाराधीन छन्। ती विधेयकमा सांसदहरूबीच कहिले सहमति जुट्ला र नयाँ कानुन बन्ला भन्ने यकिन छैन। त्यसमाथि स्वार्थ समूहको चलखेल कति हुन्छ त्यसको त चर्चै नगरौँ। संसदको रेगुलर प्रोसेस फलो गर्दा कानुन बनाउन ढिलो हुने र प्रतिबद्धता अनुसार काम गर्न नसकिने भएकाले सरकारले अध्यादेशको बाटो रोज्ने गरेको हो। विशेष गरी आर्थिक तथा पूर्वाधार विकास र सेवा प्रवाहमा कानुनकै कारण समस्या देखिएको भन्दै ती समस्या सुल्झाउन ओली सरकारले अध्यादेश ल्याएको हो। सहकारी, लगानी तथा अर्थतन्त्रसँग सम्बन्धित अध्यादेशमा कसैको विमति देखिएको छैन। सहकारी पीडित, उद्योगी, व्यवसायी तथा नव उद्यमीहरूले अध्यादेशको स्वागत नै गरिरहेका छन्। कानुन त के कुरा, 2/3 बहुमतको आडमा संविधान नै संशोधन गर्ने सहमतिसहित बनेको वर्तमान सरकारको जग हल्लाइदिने अध्यादेश हो भूमि सम्बन्धी अध्यादेश। अरू 5-5 वटा अध्यादेश स्वीकार्य हुँदा एउटा भूमि सम्बन्धी अध्यादेश अस्वीकार्य किन? अहिलेको सबैभन्दा पेचिलो प्रश्न यही हो। प्रधानमन्त्री ओलीले जति बेला अध्यादेश ल्याउने निदो गरे त्यति बेला काङ्ग्रेस र एमालेको उच्च स्तरीय राजनीतिक संयन्त्रमा बाहेक अन्य सत्ता साझेदार र सरोकारवालासँग छलफल नै गरेनन्। सरकारमा रहेको लोसपा र सरकारलाई समर्थन गरेको जसपा नेपालको पहिलो दुखेसो यसैमा हो। त्यसमाथि यो अध्यादेश कार्यान्वयन भयो भने सबैभन्दा ठूलो असर तराई मधेसमा पर्ने उनीहरूको दाबी छ। अब त्यसो भए भूमि सम्बन्धी अध्यादेशमा के छ त प्रावधान, त्यो पनि हेरौँ। यो अध्यादेशमा व्यावसायिक प्रयोजनका लागि हदबन्दी छुट दिने तथा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी वा अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउने प्रावधान छ। सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनारको जग्गा सरकारले उनीहरूलाई उपलब्ध गराउन सक्ने व्यवस्थाले आलोचना बढाएको हो। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको आशंका छ, ठूला व्यापारी, बिचौलिया र भूमाफियाहरूले वन जङ्गल, सार्वजनिक र ऐलानी प्रतिहाट र घाट जस्ता जग्गाहरूमा आँखा गाडेका छन्। यो अध्यादेशले उनीहरूलाई नै सघाउ पुर्याउँछ। अध्यादेशले मुख्य रूपमा ऐनका तीनवटा दफा संशोधन गर्न खोजेको छ। भूमि सम्बन्धी ऐन 2021 को दफा 12(6 मा रहेको हद सम्बन्धी व्यवस्थालाई केही खुकुलो गराउन खोजेको छ। अध्यादेशको दफा 12(6)(1 मा भनिएको छ, यस ऐनमा अन्य जुनसुकै कुरा भनिएको भए पनि दफा 12 को उपदफा ङ 1 बमोजिम घर जग्गा व्यवसाय गर्न अनुमति प्राप्त कम्पनीले सूचित आदेशले तोकेको हदमाथिको जग्गा प्राप्त कानुन बमोजिम विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर निर्माण गरी बिक्री गर्न सक्नेछ। यस्तै उपदफा 2 मा उपदफा 3 र उपदफा 4 का प्रावधान पनि संशोधन गरिएको छ। अध्यादेश मार्फत संशोधन गर्न खोजिएको अर्को दफा हो 52 को ग। उक्त दफाको उपदफा 1 मा रहेका अभिलेखमा वन क्षेत्र जानिएको भन्ने शब्दको सट्टा अभिलेखमा वन क्षेत्र वा मध्यवर्ती भन्ने शब्द राखिएको छ। त्यस्तै अध्यादेशले सोही दफाको उपदफा 3 लाई यसरी संशोधन गरेको छ। उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, प्रयोजन र मूल्याङ्कनलाई समेत हेरी तोकिए बमोजिम दस्तुर लिएर जग्गाको स्वामित्व उपलब्ध गराउन सकिनेछ। त्यसैगरी अध्यादेशमा दफा 61 पछाडि दफा 61 क थप गरिएको छ र यसमा यो ऐनको उद्देश्य पूर्ति गर्नका लागि नेपाल सरकारले नियम बनाउन सक्नेछ भन्ने उल्लेख गरिएको छ। मुख्य गरी यी तीनवटा दफा संशोधन गरेर सरकारले घर जग्गा व्यवसाय गर्ने अनुमति प्राप्त कम्पनीहरूलाई हदबन्दी छुटको व्यवस्था गर्न खोजेको छ। भूमिहीन तथा अव्यवस्थित बसोबासीलाई पहिलेभन्दा सहज रूपमा जग्गा उपलब्ध गराउन आवश्यकता अनुसार कार्यविधि बनाउन सक्ने अधिकार पनि सरकारलाई नै दिएको छ। अहिले सबैभन्दा ठूलो डर यसैमा हो। मध्यवर्ती क्षेत्र समेत उल्लेख गरेर संरक्षित क्षेत्र र राष्ट्रिय निकुञ्जमा पर्ने जग्गा समेत भूमिहीन र माफियालाई दिन खोजिएको केहीको तर्क छ। त्यसै पनि ओली व्यापारीप्रति लचिलो मानिन्छन्। व्यापारीकै सहजताका लागि ओलीले नै गिरिबन्धु टी स्टेटको जग्गा सट्टा भर्ना गर्न कानुन नै संशोधन गरिदिएका थिए। अहिले फेरि यो अध्यादेशबाट सरकारले आफ्नो कब्जामा ल्याउनु पर्ने जग्गालाई व्यापारीकै हितमा छाडिदिन सक्ने कतिपयको विश्लेषण छ। सरकारले आफूखुसी कार्यविधि बनाएर वन, चौर, हाट बजार लगायत क्षेत्रका सरकारी जग्गा आफ्ना कार्यकर्तालाई दिन सक्ने आशंका पनि बढ्न थालेको छ। सरकारले अध्यादेश ल्याउनै नपाउने भन्ने होइन। संविधानको धारा 114 मा अध्यादेशबारे व्यवस्था छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट अध्यादेश जारी भएपछि ऐन सरह मान्य हुन्छ। यही धाराको उपधारा 1 मा लेखिएको छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछन्। तर ती अध्यादेश संसदबाट भने पारित हुनुपर्छ। उपधारा 2(1 मा भनिएको छ, अध्यादेश जारी भएपछि बसेको सङ्घीय संसदको दुवै सदनमा पेश गरिनेछ र दुवै सदनले स्वीकार नगरेमा स्वत निष्क्रिय हुनेछ। अध्यादेश असफल हुने अर्को व्यवस्था पनि छ र यसमा भनिएको छ, राष्ट्रपतिबाट जुनसुकै बखत खारेज हुन सक्नेछ। राष्ट्रपतिले खारेज गरेनन् र संसद चलेको 60 दिनभित्र पारित भएन भने पनि अध्यादेश खारेज हुनेछ। अध्यादेश निकै आलोचित भयो र संसदबाट पारित हुने अवस्था पनि देखिएन भने यस्तो अवस्थामा अध्यादेश नै फिर्ता लिने अर्थात् राष्ट्रपतिबाट खारेज गराउने सुविधा सरकारलाई संविधान र विगतको अभ्यासले पनि दिएको छ। अध्यादेश फिर्ता लिँदैमा सरकार ढलिहाल्ने भन्ने हुँदैन। यस अघिका सरकारले पनि पटक पटक अध्यादेश ल्याएका छन् र फिर्ता पनि लिएका छन्। केपी ओली नेतृत्वको तत्कालीन सरकारले राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याएर 2 दिनमै फिर्ता लियो। ओली सरकारले नै ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश देउबा सरकारले फिर्ता लियो। देउबा सरकारले नै ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी अर्को अध्यादेश एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी दर्तापछि फिर्ता लिइयो। सरकारले फिर्ता नलिएको अवस्थामा सर्वोच्च अदालतले खारेज गरिदिएका उदाहरण पनि छन्। ओली नेतृत्वकै तत्कालीन सरकारले ल्याएको नागरिकता सम्बन्धी अध्यादेश त सर्वोच्च अदालतले नै खारेज गरिदियो। एउटा कुरा भनिहालौँ, नेमकिपा बाहेक अन्य अधिकांश दल पटक पटक सरकारमा पुगेका छन्। अहिले अध्यादेशको विरोध गरिरहेका दलहरू नै सहभागी भएका वा नेतृत्व गरेका यस अघिका सरकारहरूले पनि अध्यादेश ल्याउँथे। अध्यादेश फिर्ता लिनु, खारेज गर्नु वा अस्वीकृत हुनुले सरकारमाथि कुनै संवैधानिक दबाब पर्दैन। यो नैतिकताको भने विषय हो। बहुमतमा रहने सरकारले आफैले ल्याएको अध्यादेश सदनबाट पारित गराउन सकेन भन्ने नैतिक प्रश्न मात्रै हो। सुसंस्कृत राजनीतिक अभ्यास हुने मुलुकमा नैतिकताको विषय अति ठुलो हुन्छ, तर नेपालको राजनीतिमा संविधान र कानुनले बाध्य नपारेसम्म नैतिकताको विषय गौण बनिदिने गरेको छ। संविधान अनुसार सरकारले अध्यादेश ल्याउन पाउँछ, यसमा दुई मत छैन। तर त्यसरी ल्याइने अध्यादेशको उद्देश्य स्पष्ट हुनुपर्छ। आवश्यकता र परिस्थितिका आधारमा अध्यादेश ल्याइनुपर्छ। स्वार्थ समूहको जोडबलमा होइन अथवा बिचौलियाको दबावमा होइन। संविधानले दिएको अध्यादेशको सुविधालाई सरकारले दुरुपयोग गर्नु हुँदैन। सरकारले जनताको हितकै लागि अध्यादेश ल्याएको हो भने त्यसमा विपक्षी दलहरूले पनि खोचे थाप्नु राम्रो होइन। कुनै अध्यादेशको अत्याधिक आलोचना हुन्छ भने त्यसलाई फिर्ता लिने विकल्प सरकारसँगै हुन्छ। अध्यादेश ल्याउने सुविधा उपयोग गर्ने तर फिर्ता लिने विकल्प प्रयोग गर्नै नहुने भन्ने हुँदैन। सरकारले अवस्था सहज बनाउने हो, गिजोल्ने होइन। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्ते।
अध्यादेश पास हुने प्रक्रिया अगाडि बढ्छ।
सत्ता साझेदार दलहरूबीच कुनै शङ्का उपशङ्का गर्न जरुरी छैन।